सिकिरहेको छ।
राम्रो हान्दो रहेछ हैन चाहिँ। गुड।
बल्ल खटाए।
अर्थ आयो तपाईँले बस्न बस्नु
22-17 भनेपछि मिठो ल त, सिधै ल।
रिङ आउट भयो। अब त्यहाँ गाह्रो हुन्छ कि
तेस्रो सेटमा लानु लागेको जस्तो हो त।
सेट नै गुमायो होइन।
त्यो मान्छे होचै भयो भने त्यसले हान्दो रहेछ क्या। अर्को सरदार हेरेर त्यो होचो छ नि।
यिनीहरूको यस्तै होला क्या, त्यो यस्तो छ नि,
अँ
सशक्त मानिएको थाइल्यान्डको हुन सक्छ कि
23-16 भनेपछि त यार सिधै ल त यार, होइन?
कति कति बनायो?
23-16 दोस्रो सेट है यो।
एक सेट लिएको हो कि दुई सेट हो?
एक सेट लिइसक्यो, अब दोस्रो सेट नै लगाइसक्यो।
यो तेस्रो सेट हो?
दोस्रो सेट हो यो।
ए दोस्रो सेटमा
ऊ के अरे ठगुनालाई त बल गर्नै दिएछैन त नि। यो डल्लीले हानिरहेको छ पुरै यार।
चेन्ज गरेर
बल्ल खटाए, बल्ल खटाए।
एउटा फोटो खिच्यो एउटा।
19-23, 19-23। उताबाट छ। मिठो हान्यो हौ।
Second.
दोस्रो सेट थाइल्यान्डको टिमले जितेको छ, दुई सेट जितेछ, तेस्रो सेट।
सिटी बजार अस्ति भ्याउँदा काम पाइँदैछ है। ल क्या करता है? सिटी बजे सिटी भर्खर
पाउँछ त, पाउँछ।
बनाए 15-10
15-10 अहिले त लान्छ कि हो,
लान्छ कि जस्तो छ कि भन्न सकिन्न फेरि।
गेम हो है।
भलिबलको त झनै भन्न सकिन्न कि
भन्न सकिन्न,
लगले फेयर गरेन भने त घुइँ घुइँ जान्छ।
जान्छ नपत्याउँदो पाराले जान्छ। यस्तो राम्रो राम्रो हुँदैन नि जाँदो रहेछ। आहा आउट हाने।
ठिकै गर्यो नानी, ठिकै गर्यो, ल बधाई छ। अहिले कफी खुवाउँला बाहिर आएपछि त्यस्तै गर्दै जाऊ है नि त।
तेस्रो सेट चलिरहेको छ अहिले त।
ल हामीलाई धेरै भयो।
अहिले त ल है 17-11 हो। त्यसपछि बाइमन भर्सेस खेल रहेको छ।
अँ
हाम्रो खेलकुद
त्यही त नि। ल सर, ल ल।
भोलि उसले चाहिँ रिपोर्ट हानिदियो भने, भोलिमा रिपोर्ट हानिदियो भने त गयो नि त। मैले उडाइदिएँ नि त एकजनाको युट्युब, मैले मोहनपुरको एकजना केटाको उडाइदिएको। फोन गर्दा नि नउठाउने कि त्यसले, मेरो भिडियो चोरेर हालेछ, मेरो पोखरा स्पोर्ट्समा काटेछ त्यसले होइन,
गुड।
अहिले त राम्रो हाने है।
मेरो पोखरा स्पोर्ट्समा काटेको त्यसले भिडियो चोरेर हालेछ कपी गरेर। अनि मैले फोन गरेँ, इमेल गर्छु, इमेलमा रेस्पोन्स गरेर अनि मैले फेसबुक के अरे युट्युबमा रिपोर्ट हाल्नु, अनि रेस्पोन्स गर्नुपर्छ नि त दाइ, के सरी मैले तपाईँको 16,000 सब्सक्राइबर थियो
यो चाहिँ 21 मिनट
त्यसको राम्रो हो नि।
अनि यो
कुन गाडी हो?
त्यो गाडी हो क्या, चाइनिज त चाइनिज हो, अहिलेको नयाँ ब्याट्रीवाला हो क्या, इन्डियाको टिम हो, के अरे
रेडी भयो, दुई टिम रेडी भयो, रातो लागेको निलो लाग्यो।
कुन कुन हो? हजुर
त्यो
दाइ, हजुर
मान्छे सानो भयो भने हान्छ कि यसले चाहिँ, मान्छे सानो भयो भने हान्दो रहेछ।
कस्तो मजाले खाली ठाउँ भऱ्यो कि ट्याक्क।
होइन, किन र? कान्छाको ससुराली त हाम्रो मेरो भाइको यहीँ पोखरा हो, किन र? खै भन्यो बुवालाई सन्चो छैन भन्ने भाइले घुमाइहाल्थ्यो।
बेस बनायो भनेपछि अब अन्य
ल
23-17 हो है, ए 23-17 हो है।
ल ल ल, को बिरामी रहेछ र मेरो भाइले कसलाई लिएर गएको?
ए।
उदुम उदुम गर्छ यार यिनीहरूले यार।
जे होस् त्यो त रिँगेर नि ढलेन नि त। के भयो?
के भएन?
गर्छन्।
टेक्निक चाहिँ यहाँको यिनीहरू थाइल्यान्ड प्लेयर टेक्निक चाहिँ अलिकति
यहाँ कमेन्ट आएको यहाँ मेरोमा चाहिँ कमेन्ट के आएको छ भने गेम हुन्छ लाइभ छैन भनेर।
के
हल्का कमेन्ट हेर्नु, कमेन्ट लाइभ छैन भन्छ, कमेन्ट आइरहेको छ। छवटा कमेन्ट आएको छ।
यतापट्टि रहेछ। ए
ठिक अहिले आउट थियो यार।
लाइभ गेम हुन्छ लाइभ छैन भन्छ। मजा आएर
जहाँ कति ब्याच कति खेल्नु
तिन खेल हो।
3 खेल। केटा केटाहरूले
दर्शकहरू भरि नै खेलाउनु रहेछ। पहिलो दिनमा टिकट 300 रुपियाँ रहेको छ।
अब ढुक्क भयो,
अब 23-15 होइन, 23-15 होइन, तेस्रो सेट एपिएफले जित्न लागेको।
अब चाहिँ ढुक्क भयो।
पहिलो दिनको पहिलो खेलमा तेस्रो सेट खेलिरहँदा 23-15ले एपिएफ अगाडि छ। दुई सेट त्यसरी नै ब्याङ्कक थाइल्यान्ड ट्राभलिङ टिमले लिड गरेको छ।
बलै कटेन।
16-23 तेस्रो सेट सिधै चढ्ने आएर एपिएफले
उताबाट हो के अरे हुन त खास, तर आउनुहोस् रहेछ छ।
भर्याङ छ,
छ त्यहाँ भर्याङ छ, केही हुन्न, केही हुन्न। जहाँ सक्ने मान्छे सक्ने बल भएको मान्छे जहाँ उठ्दै नि भयो।
आउनु न आउनु। म त देखिनँ भर्याङ।
अनि त्यही भएर मैले देखिनँ, मैले हारेर देखेको।
भरेलाई दौरा सुरुवाल के के सिलाएको छ?
बस्नु बस्नु केही भएको छैन, बस्नु
आम्मामा, यसले त हाने
न खै हुन्छ हुन्छ हुन्छ। फर्मल ड्रेस चाहिँ केही फरक पर्दैन।
तिम्रै
पाइन्ट फरौँ कोट फरौँ, जुत्ता फरौँ ढाको टोपी लगाएर आउनु
यसले चाहिँ हान्दो रहेछ।
हुन्छ,
15 होइन यो
तिम्रै गामका
ढाको टोपी लगाएर आऊ भने कि उनीहरूलाई।
ल त अब
18-24 हो।
18-24
आयो त भर्खरै
5मै जाला।
बिचमा न
7बाट 14 7 पोइन्ट एकै लगातार लिएको।
14लाई त 24लाई त गाह्रो हुन्छ कि।
गाह्रो त गाह्रो हुन्छ।
ऊ गयो गयो गयो।
त्यो चाहिँ हान्दो रहेछ क्या। दुईजना यो 15ले हान्दो रहेछ, अनि त्यो 2 नम्बरले हान्दो रहेछ।
15 चाहिँ खतरा रहेछ कि
त्यो मान्छे होचो छ होइन, तर खेल्दो रहेछ।
अहिले हाने अहिले पुर्याएको भरे खेलेको। ल
ल।
19-25ले तेस्रो, पहिलो तेस्रो सेट हो। जितेको। 5 गेम खेल्ने भयो। 17-14 होइन।
गाडे 15-17। Chance ball, chance ball. Chance ball. 16-17।
Competition नै भयो अहिले, हेर्न लायक हुन्छ क्या बल्ल।
एकचोटि धमक्क पानी पऱ्यो भने त फेरि घाम लगाएर बसिरहनु हुँदैन नि राजा।
ठिक छ मौसम हाम्रो लागि त्यसै। ल ल।
ल अनिल, ल अनिल।
ए भाइ, यो चेन्ज गरिदेऊ त एउटा, यो डोरी चेन्ज गरिदेऊ न।
मसँग लिमिटेड मात्र छ सर।
यो डोरी चेन्ज गर, यो चेन्ज गर्नु पऱ्यो।
यो पहिला यो
डोरी चेन्ज गर्नु पऱ्यो क्या यो।
कहाँ चेन्ज गर्नु दाइ मैले?
खै छ तिमीसँग छ?
म आफैसँग छैन।
तिमीसँग त हुनै, तिमीसँग हुनै हुन्न, तिमी आयोजक हो। भाइलाई त जे भन्नु पनि पाइन्न।
5 गेम खेल्ने भयो।
पैसा कता
19-23।
एपिएफ भइसक्यो हो।
2-1 एपिएफ
पायो भने चाहिँ क्यामेरा
के अरे?
फोटोग्राफर कोअर्डिनेटर पायो भने।
8-3 एपिएफ तात्यो दुवैको 2 सेट साथी।
माथि छ विकास, किन यहाँ माथिबाट हेर्दा राम्रो।
तपाईँले त्यो त हेरेँ। एपिएफले खतरा गर्यो। दुई सेट नै पछाडि परेको उ यार। राम्रो कमब्याक। अरे मेरो दादा खतरा छ त। कहाँ नेपालको नेसनल टिमै यतिमै सीमित छ धेरै जसो, प्रायः यही हो प्लेयर। हो, थाइल्यान्डलाई त आलु खाएर पठायो। अरू नै हो। दुई सेट हान्यो, एक दुई सेट नै छाड्दो रहेछ नि यिनीहरू। त्यही त हो। एपिएफ जन्मेकै त्यसैको लागि हो त, अन्तिमसम्म टिक्नको। स्ट्यामिना खेल्यो, राम्रो खेल्यो।
टिपटप भर्सेस एनपिसीको गेम रोमाञ्चक हुनेछ साथीहरू।
एपिएफको लिड बसाइ सेटमा।
पहिलोमा होइन उठा यार, ढिलो भयो, पर पर धेरै टाढो। यिनीहरूको हाइट चाहिँ गजब हो। ल्या एबिएफले कडा खाले 14 पुगिसक्यो, 14-7 हो। यिनीहरू त लास्टै थकित होला यार। गर्दा नि भ्याइयो क्या अब, लास्टै थकित हुने रहेछन् यिनीहरू त। भ्याइयो भ्याइयो ल।
ए 15-7 एपिएफले जित्यो साथी हो।